नमस्कार, इमेज समाचारमा स्वागत छ। राष्ट्रपति डाक्टर रामवरण यादव उपचारका लागि आज जापान जाँदै हुनुहुन्छ। थाई एयरलाइन्सको दिउँसो 1:50 बजेको उडानबाट उहाँ ब्याङ्कक हुँदै जापान जानुहुनेछ। राष्ट्रपतिको स्वास्थ्य अवस्था कमजोर भएपछि उपचारका लागि सरकारले जापान पठाउने निर्णय हिजो गरेको थियो। राष्ट्रपति यादवको ठूलो आन्द्रामा दाग रहेको खबर सार्वजनिक भएपछि हिजो मन्त्री परिषद बैठकले उहाँलाई उपचारका लागि जापान पठाउने निर्णय गरेको हो। कञ्चनपुर स्थित महाकाली नदीको भंगालोमा झण्डै 17 घण्टादेखि फँसेका 23 जना मजदुरको सकुशल उद्धार गरिएको छ। 5वटा ट्रक भने भंगालोकै चेपमा फसिरहेको छ। ट्रकसहित नदीमा ढुङ्गा गिट्टी निकाल्न गएका मजदुर हिजो साँझदेखि फँसेका थिए। महाकाली नदीमा पानीको बहाव बढेपछि भीमदत्त नगरपालिका 13 पिपरैयामा नदीको बीच भागमा रहेको टापुमा उनीहरू थुनिएका थिए। ढुङ्गा गिट्टी निकाल्नमै व्यस्त उनीहरूले घर फर्कने क्रममा मात्र पानीको बहाव बढेको थाहा पाएका थिए। लगातारको वर्षाले उद्धारमा कठिनाई भएको थियो। यता महाकाली नदीमा आएको बाढीले दार्चुला सदरमुकाम खलङ्गाका 24 घर बगाएको छ। दुई दिनदेखि परिरहेको अविरल वर्षासँगै आएको बाढीले आज बिहान 3 बजेतिर खलङ्गाको घाट बजार स्थित रिङ्गल ताल बस्तीका 24 घर छाप्रा बगाएको हो। जिल्ला प्रहरी कार्यालय, वन भू संरक्षण, जिल्ला अस्पताल लगायत सरकारी कार्यालय र केही स्थानीयका घर बाढीको उच्च जोखिममा परेका छन्। बाढीले जोलजीबी स्थित महाकाली नदीमाथि रहेको पुरानो पुल पनि बगाएको छ। सदरमुकाम खलङ्गा स्थित नेपाल भारत जोड्ने पुल पनि बाढीको उच्च जोखिममा छ। नदीले भारतको धारचुला बजारको छेउमा रहेको GR क्याम्पमा समेत क्षति पुर्याएको छ। यता चितवनको दारेचोक 3 कुरिन्टार स्थित त्रिशुली नदीमा पौडी खेल्ने क्रममा शनिबारदेखि बेपत्ता भएका 5 जनाको अवस्था अझै अज्ञात छ। सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल प्रहरी र आफन्तहरूले बेपत्ता भएकाहरूको खोजी गरिरहेका छन्। कुरिन्टार स्थित रिभरसाइड रिजोर्ट नजिकैबाट बेपत्ता भएका उनीहरूको खोजीका लागि प्रहरीले 4वटा छुट्टा छुट्टै टोली परिचालन गरेको छ। मङ्सिर 4 गते सरकारले घोषणा गरेको निर्वाचन विरुद्ध रहेका सबै दललाई वार्तामा आएर छलफलबाट समस्याको समाधान खोज्न मुख्य चार दलले फेरि आह्वान गरेका छन्। चार दलका नेता सम्मिलित उच्च स्तरीय राजनीतिक समितिको आज बसेको बैठकले मङ्सिर 4 गतेको निर्वाचन सफल बनाउन आफ्ना सबै संयन्त्र परिचालन गर्ने निर्णय पनि गरेको छ। नेकपा माओवादी सहितका दललाई बन्द, हडताल जस्ता नकारात्मक बाटो छाडेर चुनावमा संलग्न हुन पनि उक्त समितिको सल्लाह छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले अमेरिकासँग राखेको उच्च स्तरीय वार्ता प्रस्तावलाई अमेरिका र दक्षिण कोरियाले संयमताका साथ प्रतिक्रिया दिएका छन्। अमेरिकी रक्षा सुरक्षा परिषदकी प्रवक्ता क्याटलिन हेडनले उत्तर कोरियालाई कुराबाट नभई व्यवहारबाट मूल्याङ्कन गरिने प्रतिक्रिया दिएकी छिन्। दक्षिण कोरियाका एकीकरण मन्त्रीले अमेरिकाको जस्तै वार्ताको अडानमा आफूहरू पनि रहेको बताएका छन्। हिजो मात्र उत्तर कोरियाले क्षेत्रीय तनाव कम गर्न अमेरिकासँग बिना शर्त वार्ताको प्रस्ताव गरेको थियो। यसअघि गत बुधबारका लागि तय भएको प्योङयाङ र सोलको मन्त्री स्तरीय वार्ता प्रतिनिधिहरूको उपस्थितिका विषयमा विवाद भएपछि स्थगित भएको थियो। अब अन्त्यमा खेल प्रसङ्ग। ब्राजिलमा जारी 9औं कन्फेडरेसन कप फुटबल प्रतियोगिता अन्तर्गत गैरातीको खेलमा दुई युरोपियन टोली स्पेन र इटली विजयी भएका छन्। विश्वकप विजेता स्पेनले कोपा अमेरिका विजेता युरुग्वेलाई 2-1ले हराएको हो। स्पेनलाई जिताउन रोबर्टो सोल्डाडो र पेड्रो रोड्रिगेजले एक एक गोल गरेका थिए। युरुग्वेका लागि लुइस सुआरेजले एक गोल फर्काए। यसैगरी इटलीले मेक्सिकोमाथि 2-1 को नै जित दर्ता गर्यो। इटलीका तर्फबाट मारियो बालोटेली र आन्द्रेस पिर्लोले एक एक गोल गरे भने मेक्सिकोका लागि हेभियर हर्नान्डेजले एक गोल फर्काएका थिए। प्रतियोगितामा आज टाहिटीले नाइजेरियाको सामना गर्नेछ। खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। हवस् त यसको साथै अहिले इमेज समाचार सकिन्छ। इमेज समाचार तपाईँले imagechannels.com मा पनि हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।